जति नै रुखो बात गरे पनि, जति नै मिठो बात गरे पनि आखिर बिर्सेर जाने कुरो हो बात। रहने भनेको त याद मात्रै हो। एउटा गीतले पनि भन्छ नि, बातें भूल जाती है, यादें याद आती है। मुन्दुम पदमार्ग हामी समय खर्चेर यादको खेती गर्न आएका थियौँ अनि सायद यो यात्रामा हामीले जीवनभर पुग्ने याद कमाएका छौँ। यो यात्रामा हामीले दृश्यहरू अवलोकन मात्रै गरेनौँ, संसार साँच्चै कति सुन्दर रहेछ भन्ने बुझ्ने मौका पनि पायौँ। भेटेका हरेक सहयात्री कति धेरै राम्रा अनि कहिले नचिनेका पनि कति धेरै आफ्ना। यसै क्रममा हामीले खोटाङदेखि आउनुभएका यात्रीहरूसँग परिचय साट्यौँ। उहाँहरूको गीत पनि मैले रेकर्ड गर्ने मौका पाएको थिएँ, तर तकनिकी खराबीको कारणले गर्दामा रेकर्ड नै भएन रहेछ। फेरि मैले सोचेँ, सुनिएका भन्दा सायद नसुनिएका गीतहरूको अझ महत्त्व होला अनि चित्त बुझाए। उहाँहरूले जीवन गीत हो जो खुसी अनि दुःख दुवैमा रमाउन सकिन्छ भन्ने हामीलाई सिकाइरहनु भएको थियो। फेरि भेट्ने बाचासँगै हामी छुट्यौँ। अब उहाँहरूलाई फेरि कहिले भेट्ने हो, तर उहाँहरूको जीवनलाई हेर्ने सकारात्मक नजरिया भने सधैँ मेरो मन मस्तिष्कमा रहनेछ।
Thank you so much. Bye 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 ल bye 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 ल बाई बाई ल बाई बाई ल ल हामी चाहिँ जाने हो सँगै। हुन्छ हुन्छ ल, thank you so much. हुन्छ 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 ल। ओके, सो अब हाम्रो मुन्दुम ट्रेलको आज लास्ट ट्रेक हुन गइरहेछ। त्यो चाहिँ हाम्रो यो छिमालुङ गोट स्टेबाट तल चखेवा होइन हामी जाने चखेवासम्म। अनि पोसिबल भयो हामी टेम्के पनि आज ट्राई गर्नेछौँ, तर टेम्के नै अहिले नै भन्नु मिल्दैन, तर चखेवासम्म चाहिँ हामी पक्कै पनि अहिले ट्रेक गरिरहेका छौँ। सो यो चाहिँ हाम्रो मुन्दुम ट्रेलको लास्ट ट्रेक हो अनि धेरै मिठो यादहरू कमाएर हामी यो छिमालुङ गोट स्टेबाट चाहिँ फर्किरहेका छौँ। हाम्रो टिम यहाँ अगाडि दिपेन्दा, मनोज बुबु, बिमा, एकदम यहाँ पछाडि आउँदैछ प्रभात जोजो, बसन्ती नाना, coolest candidate of this trek group है, छोगल जो पर ब्याकमा आउँदैछ। ल अब चाहिँ हामी लागौँ यो ब्युटिफुल छिमालुङ गोट स्टेबाट
भरेदेखि तित्तर बित्तर भएर आफ्नो आफ्नो ठाउँमा पुग्ने।
है। त्यही त हो त जिन्दगी त है, त्यहाँबाट सुरु हुन्छ असली।
फेरि नेक्स्ट टाइम, अनि नेक्स्ट टाइम फेरि भेटौँ।
ओके,
नेक्स्ट टाइम फेरि कता भेट्ने होला है?
कता भेट्नु होला है।
दार्जिलिङै आउँछौँ जस्तो छ।
अँ ओके, सो हामी एउटा ठाउँमा आइपुग्यौँ। हामीले जस्ट सुरु गरेको आउँ आजको ट्रेक चाहिँ। अनि I think यो ठाउँमा पनि बस्नको लागि सुविधा चाहिँ रहेछ। तपाईँहरू यदि चखेवा भन्ज्याङबाट ट्रेक गर्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा पनि तपाईँहरू बस्न सक्नुहुँदो रहेछ। यहाँ पनि गोठ स्टेहरू अनि होमस्टेहरू नै पनि रहेछ है त। सो आजको हाम्रो ट्रेक भनेको लगभग कति 6-7 घन्टा त नानाले भन्दै हुनुहुन्छ, तर त्योभन्दा कम हुनसक्छ। त्यति आवरको लागि चाहिँ आज हामी ट्रेक गर्दैछौँ, हिँड्दैछौँ है। जे भए पनि यो ट्रेकमा मिठो मिठो एक्सपिरियन्स गरियो होइन। हामी चारैजनामा पनि कतिचोटि त्यो एउटा शङ्का उत्पन्न भएको हो, त्यत्रो लामो हामी हिँड्न सक्छौँ कि भन्ने, तर हामी मजाले त्यो हाई अल्टिट्युडमा पनि हिँड्यौँ, हामी सफल भयौँ हुन्छ नि हाम्रो यो यात्रामा भनौँ न, सिधै भन्नुपर्दा। तर आज त हामी ओह्रालो ओह्रालो झर्दैछौँ, होचो होचो ठाउँमा जाँदैछौँ। सो चखेवा भन्ज्याङबाट तपाईँहरू मुन्दुम ट्रेल गर्दै हुनुहुन्छ भने चाहिँ I think यो ठाउँ पनि एउटा स्टे गर्ने ठाउँ हो। के अरे? ए धोद्रे अरे, धोद्रे, ए ओके ओके, यसलाई धोद्रे भन्दो रहेछ। धोद्रेको मैले बोर्ड देखिरहेको थिएँ। सो यहाँ अलिकति व्यवस्थित बस्ने ठाउँहरू रहेछ है यसो हेर्दा चाहिँ। सो एउटा कुरा चाहिँ मलाई के नोटिस गरेँ मैले भन्दाखेरि चाहिँ, तपाईँहरू if Mundum trail गर्दै हुनुहुन्छ भने तपाईँको ब्याकअप, पावर ब्याकअप एकदम इम्पोर्टेन्ट। अनि अर्को कुरा नेटवर्क चाहिँ एउटै नहुँदो रहेछ। सो तपाईँहरू एकदम हुन्छ नि आइसोलेट हुनुहुन्छ 6-7 दिन, लाइक म भइरहेछ अहिले होइन। तर जे भए पनि त्यो सबै कुरा तपाईँहरूले बिर्सिनुहुन्छ, किनकि यो मार्ग, यो ल्यान्डस्केप जुन तपाईँहरूले देख्नुहुन्छ नि यति ब्युटिफुल छ, बवाल छ क्या। धोद्रे हेऱ्यो, धोद्रे 2750 मिटरको उचाइमा रहेछ यो ठाउँ चाहिँ, मजाको है। अगाडि हेर्नुहोस् त, मुन्दुम पदमार्गमा यहाँलाई हार्दिक स्वागत छ, धोद्रे देउराली। ओके, सो भन्नै पर्दा हाम्रो ट्रेकिङ चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एन्टी क्लकवाइज हिसाबले भयो क्या। खासमा भने हामी चाहिँ चखेवा भन्ज्याङबाट सुरु गरेर ट्रेक सुरु गर्नुपर्ने हो, तर हाम्रो चाहिँ एन्टी क्लकवाइज भयो। हामी पहिला अर्कै ठाउँबाट अहिले हामी उल्टा चखेवा जाँदैछौँ क्या। यो ठाउँलाई चाहिँ खासमा मैले फर्स्टमै देखाउनु पर्ने हो मुन्दुम ट्रेलको सुरु चाहिँ, तर हाम्रो चाहिँ अलिकति एन्टी क्लकवाइज भयो भनौँ न। ओके, हेर्नु न पुरानो ढुङ्गाको दामी। अनि I think एकदम प्रो त प्रो भइहाल्यो, तर जो चाहिँ भर्खर ट्रेक गर्दैछ, भर्खर हाइक गर्दैछ, भर्खर सुरु गर्दैछ, उहाँहरू पनि मुन्दुम ट्रेल चाहिँ आरामले नै सक्नुहुँदो रहेछ क्या। ट्रेक गर्नको लागि चाहिँ त्यति सजिलो रुट छ क्या यो चाहिँ। ल हाम्रो यहाँ बिमा ऊ चाहिँ अलिक प्रो नै हो होइन। ए यहाँ आउँदा काठमाडौँबाट आउनुभएको मोडल मिस बसन्ती राई, उहाँ त एकदम कुल छ नि। ओके, सो यो बाटो देख्दा चाहिँ पक्कै हामी चाहिँ मुन्दुम ट्रेल ट्रेक गरिरहेको छ भन्ने खालके फिल आउँदो रहेछ क्या। सो यति मजाको, यति रिफ्रेसिङ फिलिङ्स छ यो बाटो हिँड्नमा। तपाईँहरू सबैले जसले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई आग्रह गर्छु, मौका मिले जुर्नेवाला छैन भने जुराउने कोसिस गर्नुहोला। एकपल्ट चाहिँ मुन्धुम ट्रेल ट्रेक गर्नुहोस् नै भन्छु म चाहिँ। यस्तो सुन्दर चाहिँ छ यो बाटो चाहिँ, के भन्नु, अथाह सुन्दर हुन्छ नि। वाह, यस्तो ब्युटिफुल बाटो हुन्छ नि। अनि यो बाटो हिँड्दै गर्दा चाहिँ मलाई एउटा कुरा के फिल हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो पिता पुर्खाहरूले कति मेहनत गर्नुभएको रहेछ यो बाटो खोज्नमा। अनि अब पछि गएर यो जब मुन्धुम ट्रेल एउटा पपुलर टुरिस्ट डेस्टिनेसन बन्यो, त्यसपछि यसलाई सुन्दरीकरण गर्ने काम पनि भएको छ, एकदम राम्रो। खास ट्रेकर आउँदैछ हाम्रो रियल गाइड यही हो, योभन्दा गाह्रो छैन अब अर्को उकालो। ए आम्बो हुन्छ नि, एकदमै अप्ठ्यारो चढाइबाटै खासमा सुन्दर दृश्य देखिन्छ भने चाहिँ यहाँ निक्लेपछि यो ठाडो उकालोबाट यति ब्युटिफुल नजारा आँखा अगाडि ढ्याप्पै आयो कि के भन्नु अब। ओ my God, खतरा दामी। मुन्धुम पदमार्ग, मुन्धुम ट्रेल हिँड्नुभयो भने चाहिँ तपाईँले यो खालके ब्युटिफुल कुराहरू चाहिँ धेरै देख्नुहुन्छ है। जुनगिरी टिमले पर्सनल फोटोग्राफर पनि लिएर आएको।
छ। ओके, सो फ्रेममा मेरो नाना हुनुहुन्छ, ज्योति नाना। So I have to be very thankful. In fact हामी सबैजना जुनकिरी टिम आज यहाँ हामी यो पदमार्गमा हिँड्दैछौँ, त्यसको मेन पछाडि मेरो दिमागमा भरिदिने नाना चाहिँ भयो। Thank you so much नाना, तपाईँले गर्दामा हामीले यति ब्युटिफुल कुरा एक्सपिरियन्स गर्ने मौका पायौँ। सायद मेरो मात्र होइन, म त अब बिङ किराँती अलिअलि भए पनि एउटा इमोसन जोडिएको छ धर्मप्रति होइन, तर मेरो आउने अन्य टिमहरूले पनि यो पल चाहिँ सायद जीवनभर रमाउँछ होला।
मलाई पनि कति खुसी लाग्छ, खुसी हुनुहुन्छ है।
Thank you,
सबजनालाई thank you त्यहाँबाट आइदिनु भएकोमा।
मजा आयो, कस्तो मजा आयो।
एकचोटि आउनु है भनेको भरमा आइदिनु भएर कस्तो खुसी लाग्छ है।
हो बवाल। ओके, सो हाम्रो कन्टिन्यू यात्रा हुँदैछ। अब चाहिँ हामी एउटा ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ हामी हल्का एकछिन आराम गर्छौँ। सो हामी आज बिहान 6 बजीदेखि हाम्रो ट्रेक सुरु गरेको, अहिले लगभग 8 बज्यो होला, 8-9 बज्यो होला, त्यति पनि बजेको छैन, म घडी नै छैन मेरोमा अहिले, हुन्छ सब च्यापचुप। अनि जे भए पनि यात्रा मिठो हुँदैछ, किनकि सबभन्दा दामी भनेको यहाँको ट्रेकको रुट छ क्या। अनि रुट आउँदा हिँड्दा त्यो जुन देखिने सिनिक ब्युटी छ नि, त्यसको पनि बेग्लै मजा आउँछ क्या। हेर्नुहोस् न अगाडि, अब यो रुट हुँदै हामी हिँड्छौँ, कस्तो ब्युटिफुल चाहिँ छैन अगाडि ढकमक्क लाली गुराँस फुलेको, त्यही माथि थुम्का थुम्का डाँडाहरू, बवाल छ बवाल। ल बढिया। ओके, ल अब हामी बिस्तारै बिस्तारै ओह्रालो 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 झर्दैछौँ। अनि जति जति हामी ओह्रालो जाँदैछौँ उति उति अझ सुन्दर यो रुखहरूले हामीलाई स्वागत गरिरहेको छ। अब हामी जाने भनेको चाहिँ चखेवा भन्ने ठाउँ हो। I hope कि त्यहाँको पुगेपछि त्यहाँको अझ रमणीय दृश्यहरू रमाउन पाउनेछौँ हामीले, अनि तपाईँहरूलाई पनि देखाउन पाउनेछु। हाम्रो ट्रेक टिम अहिले एकदमै फुल फ्लोमा कुद्दैछ। छोगल चाहिँ यता अगाडि दुईवटा स्टिक बोकेर यता हेर्दा आम्मा, त्यो पनि ग्लास ज्याकेट, त्यस्तै ultralight jacket with amazing pant हो, अल्ट्रालाइट अफ रोडको यता देखाइदियो छोगल, अफ रोडको प्यान्टले हामी छोगल र मेरो चाहिँ ट्रेकिङ चाहिँ एकदम इजी बनाइदियो बाई the way है। ल राम्रो गरिदियो। ल है त, अब चाहिँ हामी ओह्रालो ओह्रालो जाँदैछौँ। शाहरुख खान जस्तो भएर जाँदैछौँ फेरि प्रभात जस्तो ज्याकेट ब्याग बोकेर शाहरुख खान जस्तो भएर को हो तल एसआरके जस्तो त डिडिएलजेको एसआरके। फेरि एकपल्ट हिँड्नु त रिपिट डिजिएलजेको एसआरके। ओके, हामी एउटा ठाउँमा अब एकछिन ब्रेक गर्ने, यहाँ खाजासाजा खाने, खाजा भन्दाखेरि बिस्किट सिस्किट यताउता मुरै सुरै। ल ठिकै छ
हेरेको बिजुली
प्रणव, प्रणव यता हेर, ठिकै छ, गुड जब।
मफलर बेरेर लु बस न त यहाँ त्यहाँ झोला नभएको खानेकुरा खा।
ल अब चाहिँ एकछिन ब्रेक है, रमाइलो हुँदैछ यात्रा।
ओ यहाँ यो
जुनकिरी बोइस कस्तो छौ? ठिकै छ? चल प्रभात ओके छ?
एकदम फाइन, एकदम राम्रो छ, मजा आउँदैछ।
सर्टमै जो त है फिदा छ नि मान्छेहरू।
यो सर्ट त मैले काटी ठोकिदिएको कि।
चलो एउटा ब्युटिफुल फेरि ठाउँमा आइपुग्यो। अब हामी लगभग लगभग सायद फाइनल डेस्टिनेसनतर्फ पुग्नै आँट्यो होला। I don't know कति छ, तर ठाउँ ठाउँमा अहिले मैले भेट्दैछु। यहाँ माथि उकालो जाँदा पनि सायद साल्पापट्टि गयो भने चाहिँ भेट्छौँ होला हामीले। तर यसरी यो बस्ने क्या ढुङ्गाकै टेबल, ढुङ्गाकै चेयर बनिदिएको रहेछ, यस्तो दामी। अनि यस्तो ब्युटिफुल ठाउँमा चाहिँ हामीले मुन्धुम ट्रेल ट्रेक गर्न सक्छौँ क्या। आम्मा, यस्तो चाहिँ जग्गा चाहिँ हेर्नु हुँदा माथि गुराँस फुलेको। सो तपाईँहरू पनि प्लान गर्नुहोस्। सुविधा पनि सुविधा हिसाबले हेर्दा पनि एकदमै सुविधा नै छ जस्तो लाग्यो, त्यस्तो अप्ठ्यारो पर्दैन, हिँड्न सक्ने, भर्खर सुरु गर्दै गर्ने सबै आउन सक्नुहुन्छ। ल अब हाम्रो ब्रेक एकछिन, के ब्रेक भन्ने, चटपटा ब्रेक हो,
ल लिनुहोस् न,
चटपटा ब्रेक हो, चटपटा ब्रेक।
लिनु बहिनी।
मैले खाएँ दाजु।
के मिठो मुरै हो। यस्तो ठाउँ छ, यस्तो डस्टबिन बनाइदिएको छ मुन्धुम ट्रेलमा चाहिँ। सो तपाईँहरू पछि ट्रेल गर्दै हुनुहुन्छ, ट्रेक गर्दै हुनुहुन्छ भने चाहिँ एटलिस्ट यस्तै खोजेर मात्रै फोहोर हालिदिने मैला होइन तपाईँहरूको, किन भन्दाखेरि चाहिँ यस्तो दामी यस्तो पवित्र ठाउँहरूमा पनि हामीले माथि पनि पुरा त्यो वेस्टहरू देख्यौँ क्या, त्यो चाहिँ I think एकदमै माया लाग्दो लाग्यो क्या म यो बाटोको। सो बनाइदिएको पनि छ र पनि हाम्रो मान्छेको मानसिकता त्यस्तो छ कि होइन, हामी हाल्दैनौँ किन हाल्नु भन्ने जस्तो सोच क्या। यो खाजाले चाहिँ हामीलाई चखेवा पुऱ्याउँछ अब।
एकदम सक्यो भने यो अझै
यो पेट्रोल चखेवा पुग्ने पेट्रोल।
यसले त टेम्केसम्म पुग्ने रहेछ।
पानी चाहिँ को खान्छ यो खान्छ।
ल हामी जानुपर्ने ठाउँ चाहिँ अब यो एक्ज्याक्ट देख्दै अगाडि देख्दै रहेको चखेवा भन्ने ठाउँ। अनि अहिले हामी आधा बाटो होइन, हामीले 60% कभर गरिसक्यो, 60 होइन इनफ्याक्ट 70% जस्तै। अनि अब हामी लगभग 1-1.5 घन्टापछि त्यहाँ पुग्नेछौँ। अनि अहिलेसम्म आउँदै हामीले नभनेको पनि 6-7वटा यस्तो खालको डाँडाहरू काटिसकेका छौँ। त्यति मात्र हो कि अब थकान किन लागेको छैन भन्दाखेरि चाहिँ यो जुन देख्ने नजारा छ, नजारा यति ब्युटिफुल छ, सो त त्यसले अलिकति भए पनि कभर भइरहेछ, नत्र चाहिँ गाह्रै हुन्छ। के हेरेको हो ब्रो?
यस्तो डाँडा कतिवटा नाङ्नुपर्छ हौ घर पुग्नुलाई?
के अरे?
घर पुग्नुलाई यस्तो डाँडा कतिवटा नाङ्नु?
यो पारेको गाउँ दावा होला, देखिँदैछ नि दावा। अनि त्यो दावा कटेपछि अनि त्यसपछि भोजपुर थर्डमा।
दावा के मिठो ल्यान्डस्केप हो।
भोजपुर भनेको चाहिँ अलिक उता।
ओके, अब I think हामी अलमोस्ट आइपुग्न आँटेका छौँ चखेवा।
अब ऊ यो पाखा पाखा देखेको हो थोरै उकालो, त्यसको चाहिँ सट्ट ओर्लेपछि नाङ्गो डाँडा देखिँदैछ नि, त्यही हो हामी पुग्ने सक्यो।
हजुर हजुर, वाउ,
धेरै भनेको एक घन्टा।
धेरै भनेको 1 घन्टा है, ठिकै छ। यो अगाडि एकदमै धेरै टाढा देखेको डाँडाबाट यस्तो हुँदै त्यो माथिको चुच्चो डाँडा, माथि माथिको डाँडा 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 डाँडा, यो अगाडिको डाँडा हुँदै आएको हामी। अहिले फाइनली हामी छिमालुङ चखेवा आइपुग्न आँट्यौँ। आम्बो, ल यो चाहिँ मेरो लागि एउटा टेस्ट, मेरो लागि मात्र होइन, मेरो टिमको लागि एउटा टेस्ट थियो, जुनकिरी टिमको लागि। हामी सबैजना खासमा भने घुम बोइस पढेको पहिला, अनि हाम्रो टाइममा हामी धेरै हिँडेको र पढेको क्या। सो हाम्रो बेस राम्रो छ भनेर चाहिँ हामीले ट्रेक जाउँ न त भन्ने आँट गऱ्यौँ, अनि हामी I think सफल पनि भएको आभास भएको छ। सो जे कुराको पनि फाउन्डेसन एकदम राम्रो छ भने राम्रो हुन्छ भन्छ नि, प्राइमेरी स्कुल राम्रो हुनु पऱ्यो होइन, प्राइमेरी कुरा राम्रो हुनु पऱ्यो। त्यस्तै हाम्रो पनि फाउन्डेसन हिँडेर बितेको कारणले गर्दा सायद आज हामी सबैले यो ट्रेकलाई चाहिँ कम्प्लिट गर्न सक्यौँ क्या। बवाल मजा आयो हुन्छ नि, थकाइ आफ्नो ठाउँमा छ, तर सबभन्दा दामी भनेको चाहिँ याद हुन्छ नि, यति डरलाग्दो मिठो याद कमाएको छौँ नि हामीले। त्यो त अब जीवनभरै सायद हामी बिर्सन सक्दैनौँ क्या। यहाँ अगाडि हाम्रो टिम, शहीद कालुमान गुरुङ शहीद स्मृति पार्क साकेला 1 खोटाङ। यहाँ चाहिँ पार्क जस्तो बनाएको रहेछ, पार्क जस्तो बनाएको नै पार्कै रहेछ इनफ्याक्ट। ल यस्तो चाहिँ ओ my God, यति चाहिँ हुन चाहिँ।
छैन पानी पनि, जिन्दगी पनि पानी जस्तै, कहिले पाउला। नेट पनि छैन, पानी पनि छैन,
जिन्दगी खोला जस्तै बगिरहेछ।
बल्ल बल्ल काटेर गयो भने त उयो त
त्यो त गीतै छ हौ।
त्यो चाहिँ जोड्नु
कुन चाहिँ गीत छ तोता, कुन चाहिँ गीत छ?
त्यो छ जिन्दगी खोला जस्तै बगिरहेछ भन्ने युट्युबमा सर्च गर्नु,
छ हो, छ हो। त्यसरी भन्नुपर्छ, तपाईँको लय मिलेन भने, हाम्रो लय मिलेन भने।
मिलाएर सुन्नु।
गल्दैछ, थाक्दैछ थाक्दैछ।
यो उकालो हिँड्दा चाहिँ गाह्रो भयो। अहिले भर्खरै जाने भाइको जुन ब्यागमा सिस्टम राखेर जुन म्युजिक बजाउँदै गयो, त्यसले चाहिँ मेरो घरमा पहिला मेरो गाउँमा जति बेला बिजुली बत्ती पानी मोबाइल थिएन त्यति बेला टोलै बजारै थर्काएर बिहानै दिउँसै बेलुकै क्यासेट यस्तो काँधमा राखेर टेप रेकर्डर पुरै घन्काउँदै आउँथे, को आयो भनेर हेर्दा लाउरे।
हजुर, टेप रेकर्डर।
कसको लाउरे त भन्दा हाम्रो गाउँको होइन है, फेरि लेकतिरको। हाम्रो गाउँको त कहाँ लाउरे, खन्ने हो लेकतिरको इन्डियन लाउरे।
कुन देशको लाउरे थियो? त्यो पनि भर्ती भएको लाउरे होइन, ललितपुरको लाउरे हो।
इन्डियन अरे, इन्डियन।
ऊ लेकतिर खान नपाएर गएका चाउरीहरू लाउरे भएर फर्किन्छन् नि क्यासेट बजाउँदै।
मै यो
हामी फेरि घरबाट काम सबै छोडेर कुटुङ टुङटुङ त्यही बजारमा हेर्न जान्थ्यौँ। त्यस्तो
Thank you.
एकदम मेमोरी अहिले यो डाँडोमा हेर्दाखेरि सम्झना आइरहेको छ।
कस्तो इन्ट्रेस्टिङ, दामी दामी।
खाएको त्यही भएर खान वर्षदेखि छोड्छु भन्छ नि, जिन्दगी छोड्दिनँ तर धेरै खान्न।
बङ्गुर कहिलेदेखि खाएको भन्देऊ त निर्मला?
बङ्गुर त लीलाले सिकाइ क्या।
बियर कहिलेदेखि खाएको भन्देऊ त?
बियर त पहिल्यैदेखि
अलि अगाडि। तिमीले लीलालाई के सिकाएको त?
बियर खान स्प्राइटमा बियर हालेर दुई तिन चुस्की लाइ फोन गरेर जतिलाई भनेको खा हाँसेर होइन।
सुरुमा सिकेको हुँदैछ नि। अनि सब लीलाले बियर खान सिक्दा सबैभन्दा खुसी को भएको त यहाँ?
बसन्ती साथी हुन्छ भनेर अहिले सबसे धेरै कसले खान्छ त्यही लिलेले।
बसन्ती साथी भयो भनेर त्यसैले खान्छ।
त्यति उकालोले हो क्या, नभए त घटेको थिएन।
गर्नु गऱ्यो सुन्तली भन नि।
गर्नु गर्यो बलराम खाली दुधमा पानी हालेर क्या, भैँसी पालेर
भैँसी पालेर
खाली दुधमा
खाली खाली जति बेला के नि, खाली भनेको जति बेला पनि दुधमा पानी हालेको छ हालेको छ भनेको खाली हालेको छ भने खाली दुधमा पानी हालेको छ, मतलब खाली दुध ऊ होइन क्या, खाली होइन क्या,
हालेको हालेछ होइन, हालेछ हालेछ।
खाली होइन, खाली जहिले पनि हो।
खाली जहिले पनि भने क्या, खाली दुधमा पानी हालेर ल
ल अब हाम्रो डेस्टिनेसन, आजको ट्रेकको डेस्टिनेसन हामी अलमोस्ट आइपुग्यौँ।
बासी भातलाई सादी भनेर।
हुने डेस्टिनेसन हुनेछ हाम्रो चखेवा। तर खासमा भन्छ यो चाहिँ हामी चाहिँ उल्टा आयौँ, तर यो चाहिँ मुन्दुम ट्रेलको स्टार्टिङ पोइन्ट हो क्या चखेवा चाहिँ। यहाँबाट चाहिँ मुन्दुम ट्रेल सुरु हुन्छ, तर हामी चाहिँ एक्ज्याक्टली उल्टा आयौँ क्या। वा ल मजा आयो। चखेवा ल फाइनली हामी आइपुग्यौँ चखेवा। ल सोकोजो बधाई, Mundum trail done.
Success भयो।
Devendra Mundum trail done. Junkeri boys प्रजो ल जुनकेरी बोइज बिमा ल बधाई छ।
आइपुग्यो।
ल ल मुन्दुम ट्रेल आधा भए पनि एटलिस्ट मयुङसम्म चाहिँ हामीले कम्प्लिट गऱ्यौँ है। ल सबलाई बधाई। ओके सो एकदमै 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 मिठो याद कमाएर एकदमै मिठो यात्रा गरेर चाहिँ फाइनली हामीले सकिएर अब चखेवा हामी आइपुग्यो। तर एक्चुअलमा भने मुन्दुम ट्रेलको स्टार्टिङ पोइन्ट चाहिँ चखेवा यो ठाउँ हो। हामी चाहिँ एन्टी क्लकवाइज आयौँ। एनिवेज जे भए पनि मजा आयो। यस मुन्दुम ट्रेल, मुन्दुम पदमार्ग चाहिँ यहाँबाट सुरु हुँदो रहेछ, तर हाम्रो चाहिँ उल्टा भयो। एनिवेज जे भए पनि अन्त भला त सब भला भन्छ नि, बवाल रह्यो।